नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। म हजुरहरूसँग केही बेरको लागि प्रत्यक्ष लाइभमा जोडिएको छु र हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। सबैजना अभिभावकज्यूहरूलाई स्वागत छ। सुमनजी, पार्वतीजी, सबैजनालाई नमस्ते, नमस्ते, सबैजनालाई नमस्ते। हजुर कहाँ कहाँबाट फलो गरिरहनु भएको छ सबै लेख्नुहोला है। आज बिन्ताजीलाई पनि नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। मैले अघि एउटा भिडियो राखिदिएको थिएँ, सायद धेरैजना अभिभावकज्यूहरूले हेर्नुभयो होला। त्यो ठ्याक्क यो एक वर्ष अगाडि को भिडियो सेयर भएको रहेछ टिकटकमा, अनि मैले त्यो हजुरहरूलाई सेयर गरिदिएको थिएँ। शरीरमा कहिलेकाहीँ निलो धब्बाहरू देखिँदा, रातो धब्बाहरू देखिँदा के कारणले हुन्छ त? कहिलेकाहीँ छाला मुनि बिल्डिङ भयो, विभिन्न कारणले बिल्डिङ भयो, कहिलेकाहीँ सेतो रगतको कमी भयो, कहिलेकाहीँ चोटपटक लाग्यो, कहिलेकाहीँ ब्लड क्यान्सर जस्ता समस्याहरू भयो, कहिलेकाहीँ भिटामिन सी, भिटामिन के को कमीको कारणले गर्दा पनि त्यस्ता ब्रुजहरू देखिन सक्छ। हाम्रो गाउँघरतिर त्यो ब्रुजलाई विभिन्न सङ्केत दिइन्छ, बोक्सीको टोकाइ अथवा विभिन्न अन्धविश्वासहरू हुनसक्छ। त्यो एकदम गलत कुरा हो। त्यही भएर हजुर सबैजनालाई अवेर गराउनको लागि मैले त्यो भिडियो हजुरहरूमाझ फेरि पनि सेयर गरिदिएको थिएँ। सायद धेरैजना अभिभावकज्यूहरूले त्यो भिडियो हेर्नु भएको रहेछ। त्यही भएर शरीरमा जहिले पनि त्यस्तो निलो रातो धब्बाहरू आयो भने एकपटक आफ्नो नजिकको स्वास्थ्य चौकीमा अथवा आफ्नो डाक्टरलाई सल्लाह गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ विभिन्न जटिलताहरू हुनसक्छ। त्यही भएर सुरुमै देखिन बित्तिकै हजुर सजग रहनुहोला र त्यस्तो अन्धविश्वासमा बोक्सीको टोकाइले गर्दा त्यस्तो निलो धब्बाहरू आउँछ भनेर एउटा गाउँघरतिर एउटा अन्धविश्वास हुन्छ। त्यो एकदम गलत कुरा हो, त्यो एकदम गलत हो। त्यस्तो अवस्थामा त्यस्ता निलो धब्बाहरू देखियो भने तुरुन्तै आफ्नो बालरोग विशेषज्ञलाई देखाउनुहोला। सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। र धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। बिन्ताजीलाई नमस्ते, सविताजीलाई नमस्ते, अन्जु कार्कीजीलाई नमस्ते, एमबी ओइलजीलाई पनि नमस्ते, जेबी प्रधानजीलाई नमस्ते, बुनु बस्नेजीलाई नमस्ते, ढक्कनजीले जय हो लेख्नुमा धन्यवाद छ। टिकारामजीले इलामबाट, सुशीलजी नमस्ते, नमस्ते, खेमजीलाई पनि नमस्ते। मेरो नानी 7 महिनाको भइन्, मेरो नानीले टोयलेट पातलो सिगान जस्तो गर्छिन्। 7 महिनाको बच्चाले बर्खेयामको काममा भाइरल डायरिया होला, साधारण प्रोबायोटिक खुवाइदिनु होला, दही केला खुवाइदिनु होला र जीवनजल पानी खुवाइदिनु होला। पिसाबको मात्रा ठिक छ भने देखाउनु डराउनु पर्दैन। एकपल्ट आफ्नो बालरोग विशेषज्ञसँग सल्लाह गर्नुहोला। यदि बच्चा एकदम तार तार दिशा गरिरह्यो, आँखामा आँसु कम छ, मुखमा थुक कम छ, तालु गड्यो भने त्यस्तो अवस्थामा डाक्टरलाई भेटेर देखाउनुहोला, नत्र घरेलु रूपमा दही केला अलिअलि जीवनजल पानी खुवाउने गर्नुहोला। हजुर धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद छ। पार्वतीजीले नमस्ते डाक्टर किसोर, डाक्टर साहब मेरो छोरीको कान छेडेको पाकेको छ, के गर्ने होला? कान छेड्दा त्यो पाक्न सक्छ, त्यो जहाँ छेड्नु भएको छ त्यो ठाउँमा भएको सुन अथवा के लगाइदिनु भएको छ हजुरले, त्यो निकालिदिनु होला र एउटा म्युपिरोसिन क्रिम लगाइदिनु होला है। धन्यवाद छ। सुमनजीले लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो बाबु 10 महिनाको भयो, 1 महिना हुँदा थाइरोइड 10 थियो, फेरि 1 मन्थपछि चेक गर्दा 4 थियो, अहिले चेक गरेको छैन, पर्छ कि पर्दैन भनेर लेख्नु भएको रहेछ। एकपटक गराउँदा राम्रो, एकपटक चेक गराउनु होला, आवश्यक त छैन तर चेक गराउनु होला। प्रिन्सेसजीले मेरो बेबी 1 इयरको भयो, ज्वरो आएकै आउँछ, कुनै कारणले यस्तो हुन्छ कि? भाइरल ज्वरो हुन्छ, प्रायः जसो बच्चाहरूलाई मौसमी ज्वरो हुन्छ, चिन्ता गर्नु पर्दैन। वीरजीले डाक्टर साहब नमस्ते, मेरो बाबु 5 महिना भयो, आज भोलि पिसाब गर्दा कन्ने गर्छ। 5 महिनाको बच्चाले पिसाब गर्दा कन्छ, पिसाब गरेपछि आनन्द महसुस हुन्छ, त्यो एकदम नर्मल हो। कमलजीलाई नमस्ते, दिव्याजीलाई नमस्ते, सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई बाल स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र थापा सबिताजीले लेख्नु भएको छ, मेरो बाबु 7 महिनाको भयो, राति रिल्याक्सले सुत्दैन, खाना खाएर सुताउँदा नि दुध 5-5 मिनट खाँदै सुत्छ, बट छटपटी जस्तो गर्छ, त्यो नर्मल नै हो, चिन्ता नगर्नु होला। मुनाजीलाई नमस्ते। विजयजीले 4 महिना भयो डाक्टर साहब, उसलाई धेरै पसिना आउँछ, त्यो पनि नर्मल हो हजुर। बढ्ने बच्चाको पसिना धेरै आउन सक्छ, चिन्ता गर्नु पर्दैन। मेरो बच्चाको पटक पटक एलर्जी आइरहन्छ भनेर लेख्नु भएको रहेछ। एकपटक पित्त हुनसक्छ, पित्तको कारणले, कुनै खानाको एलर्जीले, कहिलेकाहीँ मौसमको एलर्जीले, कहिलेकाहीँ घरमा केही जनावरहरू पाल्नु भएको छ भने त्यसको भुत्लाको एलर्जी पनि हुनसक्छ। एकपल्ट डक्टरलाई देखाउनु होला। सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरले अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिनु होला। म छोटो समयको लागि हजुरहरूसँग लाइभमा जोडिएको छु र हजुर जति सक्यो यो कार्यक्रम सेयर पनि गरिदिने गर्नुहोला। र मैले अघि एउटा ब्रुजको यो निलो रातो धब्बाको भिडियो राखिदिएको थिएँ, धेरैजना अभिभावकज्यूहरूले हेर्नु भएको थियो, त्यसमा प्रश्न गर्नुभएको थियो, ठुलो मान्छेलाई पनि त्यही कारण हो भनेर लेख्नु भएको थियो। हो, त्यही कारणले नै हुन्छ, ठुलो मान्छे र सानो बच्चाको फिजियोलोजी एउटै नै हो, त्यही भएर त्यही कारणले ठुलोलाई सानोलाई त्यही कारणले हुनसक्छ। धर्मजीले बाबुलाई खाना खाँदैन, बाबुले केही गाईको गहिर मात्र हुन्छ भनेर गएको गए, खालि गाईको गखिर मात्र खान्छ, गाईको खिर लेख्नु भयो, खिर खान्छ के लेख्नु भयो मैले बुझेन। मनिताजीले सर मेरो बाबु 8 इयर्सको भयो हुन्छ, कति केजी हुनुपर्छ? 27 केजी ठिक छ हजुर, ठिक छ, चिन्ता नगर्नुहोला। सबैजना अभिभावकज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। धेरै म्यासेजहरू छ, मैले एक एक गरेर हजुरहरूको उत्तर दिन त खोजिरहेको छु। सुत्केरीले म्याङ्गो खान मिल्छ भनेर मोहिनजी लेख्नु भएको रहेछ। मिल्छ हजुर, मिल्छ, ढुक्क भएर खानु होला। मेरो बाबुको पेट दुखेको जस्तो छ भनेर लेख्नु भएको रहेछ। सानो बच्चा हो भने एउटा त्यो एन्टिस्पाज्मोडिक ड्रप बच्चाको तौल अनुसार खुवाइदिनु होला। साइक्लोपाम ड्रप अथवा पास्मोडिन ड्रप आउन सक्छ। डाक्टर साहब मेरो नानी 10 महिना लाग्यो, नानीले पसिना बढी आउँछ, नर्मली बढ्ने बच्चाहरूको पसिना आउन सक्छ, पसिना आउँदैन डराउनु पर्दैन, तर कहिलेकाहीँ स्तनपान गर्दा अथवा पसिना धेरै आउँदा बच्चाहरूको सासको गति तेज हुन्छ, कहिलेकाहीँ यो ओठो निलो हुने, उमेर अनुसार तौल बढेको छैन, बार बार निमोनिया हुन्छ भने त्यस्तो अवस्थामा डक्टरलाई भेट्नुपर्छ। अस्मिनाजी लेख्नु भएको छ, मेरो बाबु 9 महिनाको भयो, त्यति ब्रेस्ट फिडिङ गर्नै मान्दैन, दिउँसो त्यति किन होला भन्ने लेख्नु भएको रहेछ। कतै जिब्रोमा लेदो थाहा छैन, कहिलेकाहीँ ओरल थ्रसको कारणले गर्दा पनि त्यस्तो हुनसक्छ। राणा निशाजी लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो बाबुलाई एक्जेमा आइरहन्छ, के गर्ने? एकपल्ट डक्टरलाई देखाउनु होला हजुर, छालाको डक्टरलाई पनि देखाउनु होला है। डाक्टर मेरो बाबु 16 दिनको भयो, खोकी लागेको छ, कसरी निको गराउने? सानो शिशुहरूलाई, विशेष गरेर 6 वर्षभन्दा मुनिका शिशुहरूलाई डक्टरको सल्लाह बिना कुनै पनि औषधि, खोकीको औषधि नदिनु होला, एकपल्ट डक्टरलाई देखाउनु होला। साधारण अस्ति मैले एउटा भिडियो राख्दै सायद हजुरहरूले हेर्नुभयो होला, पानीको बाफ दिन सक्नुहुन्छ, स्लाइन नेजल ड्रप एक एक थोपा दुवै नाकमा राख्न सक्नुहुन्छ हजुरले घरेलु रूपमा, नत्र त्यसले पनि ठिक भएन भने डाक्टर साहबलाई देखाउनु होला। 3-4 महिनाको बच्चालाई जुस खुवाउँदा के असर गर्छ? खुवाउनु हुँदैन गौतमजी, 6 महिना नपुग्दासम्म नखुवाउनु होला। मेरो 15 दिनको भयो किन कन्छ? त्यो पनि नर्मल हो, 15 दिनको बच्चाले कन्नु एकदम नर्मल हो अनिलजी, चिन्ता नगर्नु होला। भोजनाजीले डाक्टर नमस्ते, मेरो बाबु 10 महिनाको भयो, खाना 3 टाइम मजाले खान्छ, 3 टाइम्स खाना राम्रो हुन्छ, 3 टाइम दिने, अनि स्तनपान पनि गराइराख्नु होला हजुर है। अस्मिनाजी लेख्नु भएको छ, मेरो बाबु 9 महिनाको भयो, त्यति ब्रेस्ट फिडिङ गर्न मान्दैन, दिउँसो मैले अघि भनिसकेँ, कतै जिब्रोमा लेदो छ कि एकपटक हेर्नुपर्ने हुन्छ। र सबैजना अभिभावकज्यूहरूलाई म बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूसँग म केही बेरको लागि लाइभमा जोडिएको छु। सर मेरो बेबी 18 महिनाको भिटामिन डी को कमी छ, के गर्ने? भिटामिन डी खुवाउनुपर्छ, भुषाल लक्ष्मीजी लेख्नु भएको रहेछ। डाक्टर साहबलाई भेटेर भिटामिन डी दिनुपर्छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। अस्मिनाजीले ओरल थ्रस छैन लेख्नु भएको रहेछ, एकपल्ट डक्टरलाई चेक गराउनु हजुर है। नमस्ते डाक्टर, मेरो 9 वर्षको बाबुलाई छेउला आएको 9-10 दिन भयो, अब फोकार सुक्दै गएको छ, अलि मात्र बाँकी छ, अहिलेसम्म नुहाएको छैन, कहिलेबाट साबुन लगाएर र अरू खानेकुरा दिनु हुन्छ? मजाले नुहाइदिनु होला। मैले यो ठेउलाको बारेमा अस्ति भिडियो लेखिदिएको थिएँ, राखिदिएको थिएँ, हजुरले हेर्नु भएन?
नहेरे गएर हेर्नु होला है, गएर हेर्नु होला। मैले त्यो ठेउलामा आएको बेला त प्रत्येक दिन नुहाउनु पर्छ बच्चालाई। हाम्रो गाउँघरतिर एकदम ठेउला आएको बेला गुम्स्याउने चलन हुन्छ, त्यो एकदम गलत प्र्याक्टिस हो। 8 महिनाको बेबी किन आफै बस्दैन? कोही कोही बच्चा अलिकति ढिला बस्छन्, भिटामिन डी खुवाउनु भएको छैन भने खुवाइदिनु होला। अन्य विकासका क्रमहरू कस्तो छ एकपल्ट डक्टरलाई चेक गराउनु होला। मेरो छोरी 10 वर्षको छ, उसलाई बार बार नाइट वरिपरि दुख्छ भन्छ, चेक गर्दा खासै केही देखिँदैन, खाना सादा नै छ भनेर लेख्नु भएको छ करुणा राईजी। अस्ति पनि मैले यो बच्चाहरूलाई चेक जाँच गर्दा सब नर्मल, तर पेट दुख्ने बेला बेलामा यसको बारेमा एउटा भिडियो राखिदिएछु, हजुरहरूले हेर्नु होला। नन स्पेसिफिक पेन एब्डोमेन हुनसक्छ, कहिलेकाहीँ बच्चा जङ्क फुड खाँदा, बाहिरको खानेकुराहरू खाँदा त्यस्तो समस्या हुनसक्छ। एकपल्ट त्यो भिडियो पनि हेर्नु होला हजुरले है। धन्यवाद छ। डाक्टर फेरि त्यो क्रिमको नेम भनिदिनुहोस् न, कान म्युपिरोसिन क्रिम लगाइदिनु होला हजुर है। त्यसमा त्यो कान छेडेको ठाउँ त्यो निकालिदिनु, त्यति सानो बच्चालाई त्यो कानमा सङ्क्रमण हुने डर हुन्छ। दिलमायाजीले डाक्टर साहब नमस्ते, मेरो बाबुको पिसाब 3-4 घन्टा पछाडि रातो कलरमा चेन्ज हुने समस्या निको भएन नि, के गर्ने होला? बाबु 22 महिना भयो, समस्या 6 महिनादेखिको हो, पिसाब टेस्ट गर्दा कुनै असर देखिँदैन, यसको बारेमा कुनै केस भए भनिदिनु। दिलमायाजी एकपटक पिसाबको त्यो केमिकल रियाक्सन भएर पनि हुनसक्छ। प्रायः जसो बच्चाहरूको सेतो पिसाब चाहिँ मैले देखेको छु, तर त्यस्तो रातो कहिलेकाहीँ हुने समस्या हो भने त्यो नर्मल हो, चिन्ता गर्नु पर्दैन। तर बार बार भइरहन्छ। 22 महिनाको बच्चाको पनि एकपटक पिसाबको रुटिन माइक्रोस्कोपिक इक्जामिनेसन त्यो पनि गराउनु होला, एउटा कल्चर जाँच पनि गराउनु होला र पेटको एउटा भिडियो एक्सरे पनि गराउनु होला। 3टा जाँच गराउनुपर्छ हजुरले है त। 10 महिना 13 10 डाक्टर मेरो 13 महिनाको बेबी हो, 1 महिनामै 5-6 पटक ज्वरोले सताउँछ। हजुरले फ्लूको भ्याक्सिन लाउनु भएको छैन भने इन्फ्लुएन्जाको भ्याक्सिन लगाइदिनु होला हजुर है। धन्यवाद छ। तर सानो बच्चाहरूलाई महिनै पछि ज्वरो आउन सक्छ, भाइरल ज्वरो हुन्छ, प्रायः जसो प्रत्येकमा धेरै भाइरसहरू छ र एकपटक त्यो भाइरसको विरुद्ध उनीहरूले एन्टिबडी बनायो भने अर्को पटक त्यो ज्वरो आउँदा त्यसका जटिलताहरू कम हुन्छ, त्यही भएर चिन्ता नगर्नु होला। 9 महिनाको बेबीलाई दही खुवाउन मिल्छ भनेर लेख्नु भएको छ, मिल्छ हजुर, ढुक्क भएर खुवाइदिनु होला। डाक्टर साहब मेरो नानी 10 महिनाको भइन् हुनु हा हा मात्र बोल्छिन्, आफै बस्दैनन्, घिस्रेर कोही कोही बच्चा अलिकति ढिला बस्छन्, चिन्ता नगर्नु होला है। अन्य विकासका क्रमहरू के कस्तो छ एकपटक डाक्टर साहबलाई देखाउनु होला। भुपा केसी लेख्नु भएको छ, 7 महिनाको चाहिँ एकदम कन्छ, त्यो एकदम नर्मल हो, बच्चाहरू कन्छन्, अमेटिन्छन्, बटारिन्छन्, त्यो एकदम नर्मल हो है त। धन्यवाद छ। नमस्कार सर, मेरो बाबु 27 दिनको भयो, पिसाब फेर्ने बेलामा जहिले नि रुन्छ, त्यो पनि नर्मल हो है। एउटा पिसाबको जाँच गराउनलाई कहिलेकाहीँ पिसाबको प्वालहरू सानो भएर पनि त्यस्तो हुनसक्छ। मैले यसको बारेमा एउटा भिडियो पनि बनाएर राखिदिएको थिएँ, सायद धेरैजना अभिभावकज्यूहरूले हेर्नु भएको छ होला। त्यो नर्मली बच्चाहरूको पिसाबको प्वाल सानै हुन्छ, बच्चाको विकाससँगै त्यो बढ्दै जानुपर्ने, कहिलेकाहीँ त्यो नखुल्न सक्छ। त्यही भएर जहिले पनि तेल मालिस गर्दा यो लिङ्गमा पिसाब गर्ने ठाउँमा राखेर यसो यसो गरेर चलाइदिने गर्ला, त्यसले त्यो लिङ्गमा टाँसिएको छालालाई धेरै मात्रामा खुल्न मद्दत गर्छ है त। डाक्टर साहब मेरो बाबु 6 महिनाको भयो, के के दिन मिल्छ? दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, मौसम अनुसारको फलफुल सबै दिनु होला हजुर, सबै दिनु होला। 6 महिनाको बेबी हो, केही खाँदैन, के गर्ने होला? एकपल्ट डक्टरलाई देखाउनु होला। कतै जिब्रोमा लेदो आएको छ कि, नाकहरू बन्द भएको छ कि, अन्य कुनै समस्या छ कि, एकपटक हेर्नुपर्छ। गर्मीमा 9 दिनको बच्चालाई धेरै लुगा लगाएर घमौरा आछ भनेर लुगा धेरै नलगाउनुला, पातलो कपडा लगाइदिने गर्नुला। हामीलाई जस्तो ठन्डा लाग्छ उनीहरूलाई त्यस्तै ठन्डा हुन सक्छ, गर्मी लाग्छ उनीहरूलाई त्यस्तै गर्मी, हामीलाई जस्तो ठन्डा लाग्छ उनीहरूलाई त्यस्तै ठन्डा लाग्ने हो। त्यही भएर गर्मी दिन्छ पङ्खाको मुनि स्याहार गर्नुला, हावा प्रवाह हुने र कोठामा बच्चाको स्याहार गर्नुला। र यो घमौरा आएको ठाउँमा कहिले पनि हजुरहरूले तेल लगाउने अथवा आगोमा सेक्ने नगर्नुला है त। 9 महिना कम्प्लिट बेबीको TSH 2, T3 4.1, T4 1 ठिक छ त हजुर, चिन्ता नगर्नुला अनिताजी है। सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ र हजुरहरूले यो कार्यक्रम हेरिरहँदा यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला, मेरो यो अनुरोध छ। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराज भएको आमा बुवा हजुरबा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ।
डाक्टर साहब, मेरो बाबु 6 महिनाको भयो, प्राय पिसाब पहेँलो गर्छ, किन होला? स्तनपान अलिकति बढाउनु होला। 6 महिना पुगिसकेको छ भने अलिअलि पानी पनि दिने गर्नु होला है। धन्यवाद छ। डाक्टर, मेरो बाबु कान धेरै चिलाउँछ, 3 महिना भयो, एकपल्ट डक्टरलाई देखाउनु होला। अटोस्कोपले यस्तो यो कान हेर्ने मसिनले, यस्तो कान हेर्ने मसिनले बच्चालाई कान चेक गर्नुपर्ने हुन्छ। हिटरमा सेक्न मिल्छ कि नै भनेर प्रदीप कार्कीले, मिल्छ हजुर, मिल्छ। डाक्टर, मेरो बाबुको कान धेरै चिलाउँछ, 3 महिना भयो, कानभित्र हेर्नुपर्छ। पोटी साह्रो हुने बारेमा भन्ने लेख्नु भनिदिनुहोस् भनेर सेविका नेपालजी लेख्नु रहेछ। नर्मली 6 महिनाभन्दा मुनिको बच्चाहरूको साह्रो नै हुनसक्छ। 6 महिनापछि पनि साह्रो हुन्छ भने फाइबर डाइटमा अलिकति जोड दिनु होला, अलिकति उनीहरूलाई झोलिलो चिजहरू प्रशस्त मात्रामा खुवाउनु होला। बार बार एकदम टाइट हुन्छ, दिशा गर्नै गाह्रो हुन्छ, दिशा गर्दा रगत आउँछ भने कतै बच्चाको थाइरोइडको कारणले पनि हुनसक्छ। एकपल्ट थाइरोइड चेक गराउनु भएको छैन, किनभने रुटिनली सबै बच्चालाई यो थाइरोइडको जाँच गराउनु पर्ने हुन्छ। डाक्टर नमस्ते, मेरो छालामा मेरो घाउ पोलेको जस्तो भएछ भनेर लेख्नु आएको रहेछ। के लेख्नुमा श्यामजीले, मैले बुझेन। डाक्टर, मेरो 2 महिनाको भयो, कालो दिशा किन गर्छ? 2 महिनासम्म कालो दिशा त नगर्नुपर्ने, अलिअलि खैरो खैरो दिशा त नर्मल नै हो। कालो दिशा नै गर्छ भने के औषधिहरू खुवाइरहनु भएको छ कि एकपल्ट चेक गर्नुपर्ने हुन्छ। सुरक्षाजीले मेरो बेबीको टङको अलि सानो छ जस्तो लाग्छ, लिप्सभन्दा बाहिर निकाल्दैन, किन होला? जन्मेबाट नै यस्तै, ब्रेस्ट मिल्क मैले खान्छु, अरू खानेकुरा मजाले खान्छ, 8 महिना भयो भनेर लेख्नु भएको रहेछ। एकपल्ट डक्टरलाई चेक गराउनु हजुर है। डाक्टर साहब नमस्कार, मेरो बाबुको पिसाब 3-4 घन्टा पछाडि रातो कलरमा चेन्ज हुने समस्या निको भएन नि, के गर्ने होला? बाबु 22 महिना भयो, समस्या 6 महिनादेखिको हो, पिसाब टेस्ट गर्दा कुनै असर देखिँदैन, यसको बारेमा कुनै केस भयो भनिदिनुहोस्। भिडियो गर्दा किडनी र पेट पनि नर्मल छ, तर समस्या त देखिएको छ। ठिक छ त हजुर, चिन्ता गर्नु पर्दैन। कहिलेकाहीँ त्यो केमिकल रियाक्सन भएर त्यस्तो रातो भए हो। अब किडनी पनि नर्मल छ, पिसाबको जाँच पनि नर्मल छ, पिसाबको कल्चर पनि नर्मल छ भने चिन्ता गर्नु पर्दैन है त। 6 महिनाको बेबीलाई ब्रेस्ट फिड गर्दा पसिना आउँछ भनेर प्रदीप कार्कीजीले लेख्नु भएको, त्यो पनि नर्मल हो, चिन्ता नगर्नु होला। बढ्ने बच्चाको पसिना आउँछ, एउटा त स्तनपान गर्दा उनीहरू एउटै पोजिसनमा हुन्छ, त्यसले गर्दा स्किन टु स्किन कन्ट्याक्ट हुन्छ र त्यसले गर्दा शरीरको तापक्रम बढ्छ। अर्को कुरा उनीहरूलाई शक्ति प्रयोग गर्छ, स्तनपान गर्दा गरेर शक्ति प्रयोग गर्छ, त्यो शक्ति प्रयोग गर्दा पनि पसिना आउने गर्छ, त्यही भएर त्यसमा चिन्ता गर्नु पर्दैन। रितिकाजीले डाक्टर मेरो नानी 6 महिनाको भई उसलाई दिशा गर्न एकदम गाह्रो हुन्छ, के के खुवाउने भनेर लेख्नु आएको रहेछ। 6 महिनाभन्दा माथिका बच्चाहरूलाई फाइबर डाइटमा जोड दिनु होला। प्रत्येक खुराकमा सागसब्जीहरू, त्यो 3वटा जुन एक्स्ट्रा खुराक बनाउँछ त्यसमा सागसब्जी राखिदिनु होला है, फाइबरयुक्त र मौसम अनुसारको फलफुलहरू पनि दिन मिल्छ हजुर है त। धन्यवाद छ। धेरै म्यासेजहरू छ, मैले एक एक गरेर सबैजना अभिभावकज्यूको उत्तर दिन त खोजिरहेको छु, तर धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। कृपराजजीले डाक्टर साहब मेरो बाबुले सुतेर उठेर पछि धेरै रुन्छ, किन होला? दुध दिएपछि मात्र चुप लाग्छ, के भएको होला? आची नै 3-4 दिनमा आची गर्छ, त्यो 3-4 दिनमा आची गर्नु त्यो नर्मल हो। बच्चाहरू कहिलेकाहीँ रुन्दैमा डराउनु पर्दैन। बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब मेरो बेबी 4 महिनाको भइन्, दुध खाँदा मात्र कान चिलाउँछ, त्यो नर्मल हो, हेबिट हो है, चिन्ता नगर्नु होला। डाक्टर साहब यति बेला कृपया फोन नगरिदिनु होला, हजुरहरूले यो फोन गर्दा नेट डिस्कनेक्ट हुन पुग्छ। मेरो बच्चा आज 65 दिन भयो, तालुमा तेल लगाइरहेको छौँ, तालुमा तेल लाउनु हुँदैन कि हुन्छ कि हुँदैन, पछि कुनै असर त हुँदैन? धर्मराज पोखरेलजीले एकदम राम्रो प्रश्न गर्नुभएको छ। यो तालुमा तेल लगाउने कि नलगाउने भनेर मैले यसको बारेमा भिडियो पनि बनाएको थिएँ। खास नर्मली हाम्रो गाउँघरतिर तालुमा तेल लगायो भने त्यो तालु चाँडै पुरिन्छ भन्ने एउटा विश्वास हुन्छ। वास्तवमा तालु आफ्नै समयमा पुरिन्छ। पछाडिको तालु 1.5 महिनामा, अगाडिको तालु प्रायः 1.5 वर्ष जतिमा पुरिने गर्छ।
र त्यो तालु भनेको दिमागको विकास हुने एउटा ढोका हो र तालुमा यसरी छाम्नुभयो भने त्यहाँनिर रगतका नलीहरू भटक भटक गरेर हुन्छ, त्यसको पल्सेसन हजुरले फिल गर्न सक्नुहुन्छ। त्यही भएर तालुमा धेरै गाउँघरतिर कतै तालुमा तेल हालेर एकदम दाब्ने थोपर्ने हुन्छ, त्यसले गर्दा बच्चाको स्वास्थ्यमा नराम्रो असर पुर्याउन सक्छ। थोरै समय पनि तेल दिमागमा गएन भने, के अरे त्यो रक्त सञ्चार दिमागमा गएन, त्यो रक्त नलीहरू केही कारणले दुर्घटनावश थिच्यो भने त्यसले दिमागमा नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर तालुमा त्यस्तो तेल थोपर्न आवश्यक हुँदैन। त्यो तेल थोपरेर तालु चाँडो बन्द हुने होइन, त्यो एकदम गलत भ्रम हो। उनीहरूको आफ्नो समयमा त्यो तालु बन्द हुने गर्छ। त्यही भएर म त्यो कुरामा विश्वास गर्दैन। र अर्को कुरा, तालुमा तेल हाल्दा बच्चाहरूलाई यो cradle cap, seborrheic dermatitis, fungal infection, तेल भनेको चिप्लो चिज हो, तेल जहिले पनि धुलोको कणहरूलाई सोचेर राख्ने गर्छ। त्यही भएर त्यो क्राडल क्याप पनि बढ्ने सम्भावना हुन्छ। त्यही भएर तेल हाल्ने थोपर्ने त्यो नगर्नुहोला। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद छ। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई म धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने हजुरहरूसँग प्रत्यक्ष यसरी लाइभमा जोडिनेछु। र हजुरहरूले मलाई माया गर्नुहुन्छ, मलाई फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै मेरो समय अभावको कारण फेरि पनि म अर्को पटक हजुरहरूसँग यसरी लाइभमा जोडिनेछु। म अफलाइनमा भएको बेला पनि हजुरहरूलाई मैले हजुरहरूको जिज्ञासा मेटाउन कोसिस गर्नेछु र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै अहिलेलाई बाई बाई गर्न चाहन्छु। नमस्ते, शुभ दिन।